सो यो ट्रिकको लागि चाहिँ हामीलाई 21 वटा कार्ड चाहिन्छ। एकदम धेरै पुरानो ट्रिक हो है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21, 21 वटा कार्ड चाहिन्छ। अब 21 वटा छ कि छैन गर्नुहुन्छ है तपाईँले। यो सबै ट्रिकको प्रोसेस हुन्छ है, सबै स्टेप हो है, तपाईँले फलो नै गर्नुपर्छ यो चाहिँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 वटा कार्ड छ है त। अब देखाउनु त जसलाई देखाउँदै हुनुहुन्छ, ओके, यहाँनिर पहिला 7वटा कार्ड राख्नुहुन्छ। 1 2 3 4 5 6 7, यो 7वटा कार्ड यहाँ हुन्छ। अनि यसरी राइट टु लेफ्ट चाहिँ हामी यसरी राख्दै जान्छौँ त बाँकी कार्डलाई चाहिँ। सो यो एउटा चाहिँ ओके एन्टी क्लकवाइजमा होइन। अब म 7देखि 21 को बिचमा है त, 7 पनि पायो 21 पनि पायो। 7देखि 21 को बिचमा कुनै पनि नम्बर भन्न सकिन्छ। यहाँनिर जसलाई देखाउँदै हुनुहुन्छ उसलाई सोध्ने। लेट्स चाहिँ उसले 10 भन्यो होइन। अब यहाँनिर कसरी गन्ने भन्ने, यहाँ 7 छ नि त, 7 छ, अनि हामी पहिला एन्टी क्लकवाइज जान्छौँ है त। 7 8 9 10 हो। उसले 10 भन्यो, 11 भन्यो भने 11 यहाँ पुग्छ, 12 भन्यो भने 12 यहाँ पुग्छ। 21 भित्र जे पनि भन्न पायो, जुन पनि नम्बर। लेट्स चाहिँ 12 भन्यो अरे, यहाँ भने 7 छ भने 7 8 9 10 11 12 हो। अब क्लकवाइज हामी 12वटा कार्ड फेरि आउँछ है त। जहाँनिर पुगेको छ त्यहीँबाट 1 गर्ने, 1 2 3 4 5 6 7 8 9 10 11 12। ओके, 7देखि 21 को बिचमा जुनै पनि नम्बर भन्नु, म चिडीको गुलाम निकालिदिन्छु भन्नु पऱ्यो है तपाईँले, सुरुमै भन्नु पऱ्यो। अथवा नभए यहाँनिर आएर चाहिँ यो कुन कार्ड हो भनिदिउँ म भन्दा नि भयो होइन। यहाँनिर उनीहरूले जति बेला मन लाग्यो त्यति बेला आफ्नो माइन्ड चेन्ज गरेर कुनै पनि नम्बर 10 भनेको भए पनि हुन्थ्यो होइन, 20 भनेको भए पनि हुन्थ्यो होइन। उनीहरूले 12 भने र यो 12th card भयो है। कसरी गर्ने त, यहाँ 7बाट एन्टी क्लकवाइज 12 जाने, जहाँ पुगेको छ त्यहाँबाट फेरि क्लकवाइज 12 आउने त। सो यो चाहिँ चिडीको गुलाम हुन्छ है त। यसरी जुनै पनि नम्बर भन्न पाए। सो यो ट्रिक कसरी गर्ने सिकौँ है त। एकदमै इजी छ है त। 21वटा कार्ड चाहियो, म्याथमेटिकल कार्ड ट्रिक हो। सो यसमा स्टेप्स चाहिँ फलो गर्नु पऱ्यो है त। 21वटा कार्ड छ है भनेर देखाउने बेला चाहिँ तपाईँले फेस अप गरेर गर्नुहुन्छ है। अनि 16th पोजिसनमा जुन कार्ड छ त्यो मात्र याद गर्नुहुन्छ, बाँकी कुनै पनि कार्ड याद गर्नु पर्दैन। 16th पोजिसनको कार्ड है त। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। यहाँनिर के छ, मिस्सी, हुकुमको मिस्सी छ होइन। यो 16 गर्दाखेरि आफ्नै नेचुरल फ्लोमा जाने, फेरि यस्तो अड्केर ओके यहाँनिर रहेछ भनेर यसरी याद नगर्ने कि जस्ट नेचुरली 16 17 18 19 20 21वटा कार्ड युज गऱ्यो भने तर तपाईँले त्यो 16 पोजिसनको कार्ड चाहिँ याद गरिसक्नुभयो। र बाँकी अघि मैले जसरी गन्न राख्न र गन्न सिकाएँ त्यसरी नै तपाईँले चाहिँ ट्रिकलाई गर्ने है त। सो यहाँनिर 7वटा कार्ड, 1 2 3 4 5 6 7वटा कार्ड, राइट। अब तपाईँले एन्टी क्लकवाइज राख्नुहुन्छ है। यो म्याथमेटिकल ट्रिक हो, त्यही भएर एभ्री स्टेप is important. बाँकी कार्डलाई यहाँनिर यसरी 1 बाई 1 राख्ने है त। एन्टी क्लकवाइज है, यहाँ मेरो साइडबाट एन्टी क्लकवाइज, अब त्यो भ्यूबाट चाहिँ उनीहरूको चाहिँ क्लकवाइज हुन्छ क्यारे होइन। जे भयो नि तपाईँको आफूले जसले देखाउँदै हुनुहुन्छ उसको चाहिँ राइट ह्यान्डको थ्रु लेफ्ट ह्यान्डतिर है त। सो गर्ने अहिलेको भने जस्तो यहाँ 7 छ। अब यहाँ भन्ने म 7देखि 21 को बिचमा एउटा कुनै पनि नम्बर भन, म हुकुमको मिस्सी निकालिदिन्छु भन्ने है त। सो उसले जुनै पनि नम्बर भन्न पायो, 21 भन्न नि पायो। लेट्स चाहिँ 21मा ट्राई गरौँ है त। गर्ने कसरी यही मात्र याद गर्नु। यहाँ 7वटा कार्ड छ नि त हामीसँग भन्ने, अनि 7 क्लकवाइज जान्छौँ है। 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21। हो, अब ब्याक आउँछौँ क्लकवाइज, जहाँनिर पुगेको छ त्यहीँबाट गर्ने है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, यसलाई नै गर्ने है। 15 16 17 18 19 20 21। यो जुननिर जहाँनिर हामी नम्बर पुग्यौँ त्यहाँनिर चाहिँ हाम्रो 16 पोजिसनमा जुन कार्ड थियो त्यो कार्ड हुन्छ है त। सो एकचोटि ट्राई गर्नु, बुझ्नु भएन भने भिडियोलाई फेरि हेर्नु र डेली प्र्याक्टिस गर्दा नि हुन्छ। तर यो धेरै प्र्याक्टिस नै गर्नु पर्दैन, एकदमै सजिलो म्याथमेटिकल ट्रिकलाई धेरै प्र्याक्टिस गर्नु पर्दैन। जस्ट एक्जिक्युसन गर्दाखेरि स्टेप्स चाहिँ बिगार्नु भएन, छुटाउनु भएन।